विशेष यो धन्यवाद दिने सेवकाईमा हामी भेला भएको छौँ। अनि हामी स्तुति प्रशंसा गरेर पनि प्रभुलाई हामी धन्यवादी भएर आफ्नो धन्यवाद ज्ञापन चढाउन सक्छौँ भने कति शब्दमा पनि हामी प्रभुलाई धन्यवाद चढाउन सक्छौँ। अनि हामी प्रभुको वचनद्वारा प्रेरित भएर बुझेर धन्यवाद चढायो भने चाहिँ राम्रो। त्यस कारणले गर्दा आउनुहोस्, मसँग भजनको किताब 107 अध्यायमा आउनुहोस्। भजनको किताब 107 अध्यायमा आउँदाखेरि कसले चाहिँ धन्यवाद चढाउन सक्छ, कसले चाहिँ प्रभुको प्रशंसा गर्न सक्छ त भन्दाखेरि यहाँ भजनको किताब 107 अध्यायमा यस्तो कुरा हामी पाउँछौँ। भजनको किताब 107 अध्याय, 107 अध्यायको 1 र 2 पद हामी सबजना मिलेर पढौँ। Psalm 107:1-2 लु पढौँ। परमप्रभुलाई धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, अनि उहाँको करुणा सदा सर्वदा रहेको छ। परमप्रभुद्वारा छुटकारा पाएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुको पन्जाबाट छुटकारा दिनुभएको छ। हामी प्रार्थना गरौँ सानो। हामीलाई जीवित परमेश्वर पिता, हामीलाई फेरि पनि आज तपाईँ बौरी उठेको दिन जानेर तपाईँको घरमा भेला हुने मौका दिनुभयो। प्रभुजी, आज हामीलाई रातभरि न्यानो ओछ्यानमा विश्राम दिनुभयो। हामी कम्ती बेसी सुत्न सक्यौँ, हामीले सुती हुने कपडा पायौँ, खानेकुरा पायौँ। बिहान उठ्दाखेरि उज्यालोलाई हेर्नको लागि आँखा दिनुभयो, आवाजलाई सुन्नको लागि कान दिनुभयो। हामीलाई तपाईँले पृथ्वी तलमा प्रभुजी रहिरहने अनन्तकालीन तपाईँको सेवकाई, तपाईँको साथमा रहेर भक्ति गर्ने अनि छोटो प्रभुजी पार्थिव जीवन, क्षणभङ्गुर जीवन, यात्री जीवनलाई बिताएर तपाईँको महिमित देशमा आउने ठेगाना अनि प्रतिज्ञा अनि तपाईँले हामीलाई यो कुटी रूपी अथवा यो सानो झुपडी रूपी मण्डलीमा राख्नुभएको छ। हामीले पृथ्वी तलका कुराहरू चाख्यौँ, खाएर पनि मान्छे तृप्ति हुँदैन रहेछ, लाएर पनि मान्छे तृप्ति हुँदैन, मान्छेले बनाएर कहिले सक्दैन, आफ्नै शरीर पनि झिनो हुँदै जान्छ, छिन्दै जान्छ अनि संसारका सबै कुराहरू फिका हुँदो रहेछन् जान्न दिनुभयो। यसर्थ हामीलाई आध्यात्मिक आत्मिक बनाउनु भएको कारणले गर्दा हामीलाई अलौकिक स्वर्गीय कुराहरूको खोज गर्ने बनाउनु भयो, हामीलाई आत्मिक बनाउनु भयो, जसले गर्दा हाम्रो आँखाको आत्मिक आँखा खोलिदिनु भयो, जसले गर्दा हामीलाई महिमित देश हामी देख्न सक्यौँ। आज टाढामा हाम्रो राजालाई हामी देख्न सक्यौँ। अब हामी यात्रामा छौँ, यसर्थ जबसम्म यात्रामा हुन्छौँ तपाईँले हामीलाई त्यसको तयारीमा यसरी भेला गराउनुहुन्छ ताकि हामी तपाईँलाई मिलेर सामूहिक प्रकारले धन्यवाद दिन सकौँ, स्तुति गाउन सकौँ, प्रशंसा गर्न सकौँ। तपाईँको यो सुमधुर वाणी वचन बाइबललाई पढेर हामी रोज ओतप्रोत हुन सकौँ, आनन्दले विभोर हुन सकौँ। यहाँ प्रभुजी, किनभने संसार हाम्रो घर होइन, हामीलाई देखाउनु भएको छ, जनाउनु भएको छ। भजनको किताब 12 अध्यायको 6 पद, मेरो पक्षमा पुरा गर्नुहोस्, महिमा लानुहोस्, अन्धकारको शक्तिलाई 2026 वर्ष अगाडि हराउनु भयो। अन्धकारको शक्ति झुट हो, शैतान हो, अनि तपाईँ चाहिँ सत्य हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीलाई माया प्रेम गर्नुहुन्छ। तपाईँको वचन बुझेर हामी तपाईँलाई धन्यवाद, प्रशंसा, भक्ति ल्याउन सकौँ। मुक्तिदाता प्रभु येशू मसीहको प्यारो नाममा सुनि ग्रहण गर्नुहोस्। यहाँनिर परमेश्वरको वचनले भन्छ, भजनको किताब 107 अध्यायको 1 पदमा भन्छ, मानौ परमेश्वरको आत्माले हामीलाई ठेल्दैछ, आग्रह गर्दैछ, घचेट्दैछ, भन्दैछ, धन्यवाद चढा न चढा, धन्यवाद भन्न, धन्यको भन्न, परमेश्वरलाई महिमित भन्न, तैँले छिटो छिटो भन्न। केटाकेटीलाई घरमा आउँदाखेरि कसैले केही बिस्किटहरू, मिठाईहरू, चक्लेटहरू ल्याएर दिन्छ, अनि केटाकेटीले त्यो थाप्छन्, अनि आमाबाउले thank you भन्, अङ्कललाई thank you भन्, आन्टीलाई thank you भन् भनेर पछाडिबाट ठेलेको जस्तै परमेश्वरको पवित्र आत्माले हामीलाई ठेल्छ, भन्दैछ, धन्यको भन्न, धन्यको भन्, धन्यवाद चढा न चढा भन्दैछ। किन भन्दा यस्तो छुटकारा पाइस्, यस्तो छुटकारा पाइस्। एक पदमा चाहिँ हामीलाई उत्साह, प्रेरणा ठेल्दैछ, पछाडिबाट घचेट्दैछ। किन भन्दा चाहिँ दुई पदले भन्छ, परमप्रभुद्वारा छुटकारा पाएकाहरूले यसै भनुन्, धन्यवाद नै भनुन्, प्रशंसै गरून् भनेर भन्दैछ। किन? जसलाई उहाँले शत्रुहरूको पन्जाबाट छुटकारा दिनुभएको छ, छुटकारा गर्नुभएको छ।
त्यस कारण त जबसम्म हामीले छुटकाराको अनुभव गरेका हुँदैनौँ, बन्धन के हो बुझेका हुँदैनौँ, बन्धन नबुझिकन छुटकाराको निम्ति चिच्याउँदैनौँ। जबसम्म हामीले बन्धन भनेको के हो बुझ्नुपर्छ। प्रस्थानको किताबमा आउनुहोस्। जब तपाईँ र मलाई जाँड रक्सीले, रीतिविधिले, पापले, हरेक प्रकारको दासत्वले हामीलाई थिचेको, अनि थिचेर हामीलाई ऐया अथवा भएको पहिला महसुस हुनुपर्छ, तब मात्रै छुटकारा भन्ने कुरा के हो बुझ्न सकिन्छ। प्रस्थानको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको 23 र 24 पद पढिदिनुहोस्।
अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे अनि इस्राएलीहरूले दासत्वको कारण सुस्केर हाले अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो।
त्यो पहिला
अनि परमेश्वरले उनीहरूको ऐया अथाह सुन्नुभयो अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नु भएको आफ्नो बाचा सम्झनुभयो।
त पहिला छुटकारा महसुस गर्नुभन्दा अगाडि चाहिँ बन्धन, कष्ट, एडिक्सन, लत भन्ने कुरालाई हामीले महसुस गरेको हुनुपर्छ। सुन्नुहोस् है, हाम्रो जवान नानीहरूले पनि हरेक प्रकारले हेऱ्यो भने शैतानले, पापले हामीलाई बाँधेको हुन्छ पहिला। अनि त्यो बाँधेको बन्धन, अब जस्तो कसैको रिसाउने आदत छ भने त्यो पापले बाँधेको हो त्यो। कसैको गनगन गर्ने आदत छ भने त्यो पापले बाँधेको हुन्छ। कसैलाई जाँड रक्सीको बन्धनले बाँधेको हुन्छ, कसैलाई रीतिथितिले यति भयङ्कर बाँधेको हुन्छ। अनि हरेक प्रकारको बन्धन मान्छे डाइरेक्ट इन्डाइरेक्ट प्रकारले देखि अनदेखी प्रकारले बन्धनमा हुन्छ। अनि त्यो बन्धन पहिला महसुस गर्न सक्नुपर्छ। अनि त्यसबाट हामीलाई छुटकारा पाए हुन्थ्यो, छुटकारा पाए हुन्थ्यो, छुटकारा पाए हुन्थ्यो। एउटा रक्सीमा लत लागेको मान्छेलाई जबसम्म उसले म बन्धनमा रहेछु, म कसरी यसबाट छुटकारा पाऊँ भनेर सुस्केर हाल्दैन, तबसम्म उसले त्यो बन्धनलाई उसले महसुस मजै गरिरहेको हुन्छ। त्यही त कतिचोटि पापले मान्छे बाँधिएको हुन्छ, तर पनि उसलाई थाहा हुँदैन, बाँधेको थाहा हुँदैन। जस्तै गोरुलाई, सुँगुरलाई बाँधेर कहीँ काट्न लाँदै गरेको हुन्छ, अनि उसले मलाई काट्न लाँदैछ भने उसलाई थाहा हुँदैन। त्यस्तै प्रकारले बाइबलले बताउँछ, हामीलाई प्रभु येशू मसीह संसारमा आउनुभएको चाहिँ शैतानको बन्धनबाट हामीलाई छुटकारा गर्न आउनुभएको। प्रेरितको किताबमा आउनुहोस्, यहाँनिर प्रेरितको किताबमा आउँदाखेरि हामी पाउँछौँ 26 अध्याय अनि त्यसको 18 पद पढ्नुहोस् त।
तिनीहरूका आँखा खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्।
त हामीले एउटा समयमा हामी शैतानको बन्धनमा थिएछौँ, शैतानको अधिकारमा हामी थिएछौँ। हामीलाई ससानो कुरादेखि, बोल्नेदेखि लिएर गएर खानेकुरा, रीतिथिति, संस्कार, हरेक प्रकारको बन्धनमा बाँधेर राखेको रहेछ। अनि प्रभु येशू मसीह चाहिँ मलाई यसबाट छुटकारा गर्न आउनुभएको रहेछ भनेर थाहा भयो। अनि थाहा भएपछि हामीले प्रभु येशू मसीहलाई पहिलोचोटि माफ माग्यौँ। अनि बाइबलले बताउँछ उहाँको रगतद्वारा पहिला हाम्रो छुटकारा हुन्छ। उहाँको रगत यति साह्रो शक्तिशाली हो। उहाँको रगतदेखि हामीलाई हाम्रा सबै अधर्म अपराधदेखि छुटकारा हामीले पाउँछौँ। पहिलो छुटकारा एफिसीको पत्री 1 अध्यायको 7 पद पढिदिनुहोस्। कसै एफिसीको पत्री 1 अध्यायको 7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
अब तपाईँ र मैले कहिले कति तारिक प्रभुलाई ग्रहण गऱ्यौँ अनि उहाँको रगतद्वारा, उहाँको रगत कति सामर्थ्य रहेछ हामी चाल पायौँ। उहाँको रगतद्वारा हामीहरूको अधर्म अपराधबाट हामीले छुटकारा पाएको महसुस हुनुपर्छ र मात्रै त्यस्तो व्यक्तिले धन्यवाद चढाउँछ। त्यस कारण बाइबलले भन्दैछ धन्यवाद चढा न चढा, प्रभुलाई धन्यको भन्न भन्दैछ, ठेल्दैछ। तर कसले? छुटकारा पाएका व्यक्तिहरूले मात्रै भन्न सक्छन्। छुटकारा जसले महसुस गरेको छैन, बन्धन जसले महसुस गरेको छैन, त्यसले छुटकारा के हो बुझेकै हुँदैन। अनि जसले छुटकारा महसुस गरेको हुन्छ उसले चाहिँ धन्यवाद चढाउँछ। यो कुरा याद गर्नुहोस्। त तपाईँ र मैले के के कुराबाट छुटकारा पाउनुपर्छ, के के कुराबाट प्रभुले छुटकारा दिन चाहनुहुन्छ, स्टेप बाई स्टेप हामीले प्रभुलाई धन्यवाद चढाउँदा हुन्छ। पहिला चाहिँ प्रभु तपाईँको रगतको लागि म तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँको रगतले मलाई मेरा अधर्म अपराधदेखि छुटकारा दिनुभयो, प्रभु धन्यवाद। अब अर्को छुटकारा चाहिँ प्रभुले रगतदेखि हाम्रो पाप क्षमा छुटकारा मात्रै होइन, गलातीको किताब 1 अध्यायको 4 पद पढ्दा चाहिँ हामीलाई संसारदेखि नै छुटकारा दिनुहुन्छ। संसार त पढ्नुहोस्, गलातीको किताब 1 अध्यायको 4 पद।
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो।
अब धेरै विश्वासीले यो छुटकारा महसुस गरेको हुँदैन, सुन्नुहोस् है। त्यस कारण उनीहरूको हृदय उलट पुलट भएर, प्रफुल्लित भएर, अङ्ग्रेजीमा भन्नु पऱ्यो भने ओभरवेल्म भएर, के गरौँ र कसो गरौँ भएर छचल्किएर उनीहरूकोमा धन्यवाद आउँदै आउँदैन। किनभने डाइरेक्ट इन्डाइरेक्ट प्रकारले उनीहरू संसारसँग बाँधिएका हुन्छन् अनि विश्वासी भएर पनि उनीहरूले त्यो छुटकारा महसुस गरेको हुँदैन। त प्रभु यीशु मसीहको चाहना हो, परमेश्वरको चाहना हो, मेरो छोराछोरीलाई म अधर्म अपराधबाट छुटकारा गर्छु मेरो रगतद्वारा। अर्को कुरा त्यति छुटकाराले मात्रै हुँदैन, मेरो छोराछोरीलाई म संसारदेखि छुटकारा गर्छु। अब संसारको आज 5वटा हात हुन्छ। अक्टोपस भन्ने एउटा माछा बस्ने जग्गामा समुद्रमा अक्टोपस एउटा हुन्छ, त्यसको 8वटा हात हुन्छ। त्यस्तै प्रकारले संसारको चाहिँ 5वटा हात हुन्छ। त्यो 5वटा हातले त्यसको 5वटा औँलाले त्यसले हामीलाई काहीँ न काहीँबाट तान्यो भने हामीहरूको पूर्ण छुटकारा भएको हुँदैन। यस कारणले गर्दा संसारको चाहिँ संसार भनेको सिस्टम एउटा प्रणाली हो, अनि त्यसको चाहिँ 5वटा हात हुन्छ। जहिले पनि यो याद गर्नुहोस्। मिडिया भन्छ, मिडिया भनेको संचार प्रणाली। संचार प्रणालीले संसारपट्टि हामीलाई नाना भाँतीको चिजहरू देखाएर, विज्ञापन देखाएर, हामीलाई बाइबलभन्दा ज्यादा न्युज पेपर पढ्ने बनाएर, बाइबलभन्दा ज्यादा संसारको जानकारी, फुटबल के हो, कसले कति स्कोर गर्यो, वर्ल्डमा के हुँदैछ भनेर राजनीतिको कुराहरूतिर लगेर हामीलाई आज त्यो हातले पक्ड्यो भने पनि विश्वासीको पूर्ण छुटकारा भएको हुँदैन। धेरैजना विश्वासीलाई बाइबल पढ्न चासो नभएको कारणले चाहिँ उनीहरूलाई संसारको गतिविधिसँग ज्यादा उनीहरूलाई के हुन्छ, संलग्न हुन्छ। त्यसले संसारदेखि छुटकारा पाउनको लागि संसारको 5वटा औँला अथवा 5वटा हात हुन्छ, त्यसमध्ये एउटा संचार प्रणाली हो। संचार प्रणाली खोज्न टाढा जानु पर्दैन। पहिला खबर कागजमा सीमित थियो भने अब अहिले मोबाइलमा आएको छ। मोबाइलमा आइसकेपछि जब हाम्रो ज्यादा समय मोबाइलले खान्छ, एडभर्टाइजमेन्ट लान्छ, चटक देखाउने, जादु देखाउने, कुनै के देखाउने, धेरै प्रकारको कुराद्वारा हामीलाई त्यतापट्टि तान्दैछ भनेदेखि हामीहरूको पूर्ण छुटकारा भएको हुँदैन। त्यो पूर्ण छुटकारा नभएपछि हामीहरूको हृदय उलट पुलट हुँदैन अथवा प्रफुल्लित हुँदैन, एकदमै आज भरिएर पोखिँदैन। त्यस कारण त्यहाँबाट धन्यवाद निस्किन सक्दैन, किनभने बन्धनमा परेको छ। बन्धनमा भएको व्यक्तिले धन्यवाद चढाउन सक्दैन। संचार प्रणाली एउटा हात भयो संसारको। अर्को अब शिक्षा प्रणाली अथवा शैक्षिक प्रणाली। जब मान्छे धेरै पढ्दै जान्छ, विद्वान हुँदै जान्छ, विश्वासीहरू पनि ज्यादा विद्वान हुँदै गएपछि आज प्रभुको वचन पढ्न उनीहरूलाई अल्छी लाग्न सक्छ। संसारको विद्याले उनीहरूलाई एकदमै ज्यादा घमण्डी बनाउन सक्छ। यस कारणले गर्दाखेरि संसारको विद्यामा पनि ज्यादा गहिरिएर गएपछि बाइबलको कुराहरू उसलाई आज फस्रो लाग्न सक्छ। त संसारको विद्याले प्रभुको वचनपट्टि लाँदैन। संसारको विद्याले संसारकैपट्टि नै ज्ञानी, डाक्टर, इन्जिनियर, संसारको विद्वान बुद्धिजीवीलाई बाइबलको कुरापट्टि लाँदैन। यस कारण शैक्षिक प्रणालीमा पनि शैतानले त्यहाँनिर पोइजन विष हालिदिएको छ। अनि क्लास 10 9तिर पुगेपछि मान्छे चाहिँ बाँदरबाट बनेको भनेर पढाउन थाल्छ। विदेशतिर त झन् साह्रो एकदमै बाइबलको कुरा गर्न दिँदैन। यस कारण शैतानले शैक्षिक शिक्षाको प्रणालीमा पनि त्यो हातद्वारा तानेर पनि मान्छेलाई ज्यादा संसारको कुरामा बुझ्ने जान्ने विद्या बुद्धिपट्टि लगेर पनि बाइबलको कुराहरू अध्ययन गर्दैन, उनीहरूले मनन गर्ने टाइम हुँदैन। त्यस्तो व्यक्तिले पनि उलट पुलट भएर अथवा एकदमै खुसीले प्रफुल्लित भएर धन्यवाद चढाउन सक्दैन। अब अर्कोमा तपाईँलाई बताइरहेको कुरा दबाई पानीको प्रणालीलाई पनि एउटा सिस्टम हुन्छ। दबाई पानीमा ज्यादा भरोसा पर्ने मान्छे, दबाई पानीलाई ज्यादा एकदमै प्राथमिकता दिने मान्छेले पनि प्रभुलाई धन्यवाद दिन सक्दैन। किनभने केही टाउको दुख्यो, उसले पहिला किन टाउको दुख्यो, किन बिमार भएँ, के कुन चाहिँ पापले गर्दा पो भएँ भनेर चिन्तन मनन नगरेर चाहिँ सिधै काउन्टरमा गएर दबाई किनेर खाइहाल्छ। दबाई प्रभुले बनाउनु भएको हो, तर आज हामीले बिमारी भयौँ भने दबाई पानीलाई धेरै प्रार्थना गरेर धन्यवाद दिएर प्रभु तपाईँले राख्नु भएको हो, दबाई पानीभन्दा म ज्यादा तपाईँमा भरोसा गर्छु, तपाईँलाई बरु कति पश्चातापहरू गरेर मात्रै यो खान्छु भनेर भनेन भने मान्छे ज्यादा धेरै दबाई पानीपट्टि भरोसा गर्ने भएका हुन्छन्। अनि उनीहरूले प्रार्थना गर्नुभन्दा अगाडि पहिला डक्टरलाई भेटिहाल्छन्, प्रार्थना गर्नुभन्दा अगाडि उनीहरूलाई दबाई पानीमा भरोसा हुन्छ।
त्यसले नै हामीहरूको विश्वासलाई बिस्तारै आज के गर्छ, विश्वासदेखि हिब्रूको किताब 3 अध्याय अनुसार बिस्तारै हिब्रूको किताब 3 अध्यायको 12 पद पढ्नुहोस् त।
हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला।
जस्तो बिस्तारै बिस्तारै हामीहरूको प्रभुप्रतिको विश्वासदेखि तानेर लाने कुनै पनि चिज छ। सुन्नुहोस्, मोबाइल खेल्यो, ज्यादा गेममा संलग्न भयो, ज्यादा हामीलाई कसरत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। कोही ज्यादा फुटबल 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 भनेपछि एकदमै ज्यादा बाइबलै पढ्नै नभ्याउने गरी फुटबल खेल्ने, कोही अफिसको काम भनेपछि काम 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 एकदमै, कोही पैसा कमाउने भनेपछि एकदम पैसाको पछाडि लागेको लागेकै लागेको लागे, को घरको पछाडि लागेपछि घरै मात्रै सुमसुम्याएको सुमसुम्याएकै मनन गर्ने समय नहुने। बाइबल पढ्नु अर्कै कुरा हो, मनन गर्नु अर्कै कुरा हो। जब मनन गर्दाखेरि चाहिँ हाम्रो हृदय एकाग्र हुन्छ, त्यो वचनमा हामी सम्झना गर्छौँ अनि प्रभुलाई त्यो वचन अनुसार हामी देख्न थाल्छौँ, अनि प्रभुको सुन्दरतालाई देख्न थाल्छौँ, प्रभुको महानतालाई देख्न थाल्छौँ। अनि प्रभुले चाहिँ त्यही चाहेको हो। त्यो व्यक्ति विशेष चाहिँ तपाईँ र मलाई चाहिँ बनाएको कारण नै उहाँको छेउमा बसेर उहाँलाई देखोस् अनि उहाँलाई भक्ति दियोस् भनेर बनाएको। अनि मान्छेको भक्ति गर्ने कि क्रिस्चियनहरूको पनि टाइमै छैन, भक्ति गर्ने टाइम नभएपछि एक्टिभिटिज मात्रै हुन्छ। एक्टिभिटिज त प्रभुले मन पराउनुहुन्न, भक्ति चाहिँ दिन सक्नुपर्छ। अनि बसेर हामीलाई उहाँको महानता, उहाँको सत्यता, उहाँको मेजेस्टिक, उहाँको भव्यपन सबै देखेर पवित्र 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 पवित्र, मलाई तपाईँले यो पवित्र पवित्र भन्नकै लागि बनाउनु भएको रहेछ। म एभाइलेबल छु, म पर्याप्त छु, म पाइएको छु प्रभु, म यहीँ छु, म तपाईँको चेहरालाई हेरिरहन रुचाउँछु, तपाईँ जस्तो सुन्दर को छ र भन्ने समय छैन भने चाहिँ प्रार्थनामा पनि समय बिताउन सक्छ, बाइबल पढ्नमा पनि समय बिताउन सक्छ, तर भक्ति दिन सक्दैन। भक्ति दिन नसकेपछि केही पनि दिन सकेको हुँदैन। यो कुरा याद गर्नुहोस्। यस कारणले गर्दा संसारको दबाई प्रणालीले पनि टाढा लान्छ, यो खबर कागज मिडिया संचार प्रणालीले पनि टाढा लान्छ, शिक्षा प्रणालीले पनि टाढा लान्छ। अनि अर्को चाहिँ पहिरन प्रणाली भनेको चाहिँ म जहिले बताउँछु, विश्वासीले लुगाफाटाको पछाडि पनि ज्यादा ध्यान दिने हुन्छ। अब आज यो लगायो, भोलि के लगाउँ, ऐनामा एकदमै यो कोट लाउँदा भएन अर्को सर्ट, अर्को साडी लाउँदा भएन अर्को सर्ट, त्यो साडी आज उनीहरूलाई कसरी कम्बिनेसन मिलाउनु त्यसपट्टि ज्यादा ध्यान, अनि त्यसको निम्ति पैसा खर्च गर्ने त्यसपट्टि ज्यादा ध्यान दिने, अनि लुगाफाटा मात्रै मिलाइबस्ने, लुगा इस्त्री गर्नलाई 1.5-2 घन्टा टाइम लाउने, मिलाउँदा मिलाउँदै जाने, पर्दा झुन्डाउँदा झुन्डाउँदै दिन जाने, घर पुस्दा पुस्दै दिन जाने, भक्ति चाहिँ छैन। हामी पर्दै झुन्डाउनको लागि र साडी मिलाउनको लागि र कोट मिलाउनको लागि जन्मेको होइन। हाम्रो भक्ति चाहिन्छ प्रभुलाई। भक्ति छैन भने हामीलाई चाल्न पाइकन टाढा। जवान केटा जवान केटीहरू भक्ति भावले बसेको मनन गरेको देख्नै पाइँदैन कहीँ पनि। वृद्धहरू एकदमै बिजी हुन्छन्। यता हाम्रो भक्ति दिन सकेन भने केही पनि दिन सक्दैन। यस्तै प्रकारले संसारको पाँचवटा हात हुन्छ। त्यो पाँचवटा हातबाट छुटकारा पाउँदै जाँदा मात्रै मान्छेले प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई पहिरन प्रणालीबाट छुटकारा दिनुभयो, मलाई त्यस्तो लुगाको निम्ति म तृषित छुइनँ प्रभु, मलाई दबाई पानी खानुपर्छ तर त्योभन्दा ज्यादा म तपाईँमाथि भरोसा गर्छु प्रभु। संसारमा कहाँ पहिरो गयो, कहाँ बाटोघाटो बन्द भयो, मलाई थोरै कम्ती बेसी हेडलाइन्स मलाई हेर्नु पर्ला न्युज पेपर, तर म आज प्रभु त्यसमा गहिरिएर जान चाहदिनँ भनेर यस्तो कुराबाट छुटकारा पाएको मान्छेले मात्रै साँचो धन्यवाद चढाउन सक्छ। त्यो परमेश्वरले हामीलाई संसारदेखि छुटकारा दिन चाहनुहुन्छ। कुन हदसम्म तपाईँले संसारदेखि छुटकारा पाउनु भएको छ त्यही हदसम्म, त्यही डिग्री, त्यही स्तरसम्म मात्रै तपाईँ धन्यवाद ल्याउन सक्नुहुन्छ। यसको डिग्री हुन्छ, विश्वासीको प्रभुकोमा जाने डिग्री हुन्छ। कोहीले यता मने मने फुस छोटो प्रार्थना गरेर खाना खाएर हिँड्छन् भने कसलाई एकदमै लामो समयसम्म प्रभुसँग बस्नु मनपर्छ, कसैले प्रभुलाई एकदमै साक्षात देखेको जस्तो महसुस गर्छ। तपाईँ अब त्यो कुरा म अहिले भरे मेन मेसेजमा बताउने कोसिस गर्छु, तपाईँहरूलाई त्यो कुरा हालिदिनु भयो भनेदेखि। अनि कति विश्वासीले अहिले नै संसारमा प्रभुको उपस्थिति थाहा गर्छन्। उपस्थिति भनेको यति साह्रो भव्य, आगो ताप्दाखेरि आत्था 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 भएको जस्तो यही संसारमा, यही माटोकै शरीरमा फिल गर्न सकिन्छ उहाँको उपस्थिति। आत्था आत्था पुरा जाडो हुँदाखेरि आछु आछु आएको आछु भएको जस्तो हुन्छ। त्यस्तै प्रकारले प्रभुको उपस्थिति थाहा गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई प्रार्थना पनि होइन, पवित्र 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 पवित्र, तपाईँ चाहिँ सबै दृष्टिकोणबाट पवित्र हुनुहुँदो रहेछ भनेर उहाँको आत्माले उहाँको चेहरा देखेर त्यहाँबाट जानै मन पर्दैन। त्यस्तो पनि पृथ्वी तलमा महसुस गर्न सकिन्छ। त्यो एउटा डिग्री हो। अनि कसैले अलिकति प्रार्थना गर्छ हिँडिहाल्छ, कसैले एकदमै त्यस कारण त भाइ भक्त सिंहहरू 8 घन्टा 9 घन्टा 10 घन्टा बस्न सकेको कारणले चाहिँ उनीहरू त्यो भित्री प्रभुको उपस्थितिमा जान सक्थे अनि प्रभुलाई देख्न सक्थे अनि उनीहरूलाई संसारसँग केही मतलब हुँदैन थियो। त्यस्तो पराक्रमी परमेश्वरको भव्यतालाई महसुस गर्न थालेपछि संसार केही जस्तो पनि लाग्दैन। अनि तपाईँलाई पनि आह्वान छ, तपाईँ त्यो जग्गासम्म जानुहोस्, कोसिस गर्नुहोस्, म भरे तपाईँलाई बताउँछु। त पहिला कुरा उहाँको रगतद्वारा हामीलाई छुटकारा, पापदेखि छुटकारा। दोस्रो कुरा प्रभु ज्ञानी भएको कारणले गर्दा मेरो छोराछोरीलाई संसारको 5वटा हातले नसमातोस्, यसका संसारदेखि मेरो छोराछोरीले छुटकारा होस् भनेर दोस्रो छुटकारा उहाँले चाहनुहुन्छ। तेस्रो कुरा चाहिँ गलातीको किताब 3 अध्यायको 13 पद अनुसार हामीलाई उहाँले व्यवस्थादेखि छुटकारा दिन चाहनुहुन्छ। व्यवस्था भनेको चाहिँ नानी तैँले केही गरेर, कुनै राम्रो काम गरेर, असल काम गरेर चाहिँ मुक्ति कमाउन सक्दैनस्। कुनै असल काम गरेर मैले तँलाई आज ग्रहण गरेको होइन। यस कारण प्रभुले हामीलाई व्यवस्थाको श्रापदेखि छुटकारा दिन चाहनुहुन्छ, पढ्नु दिनु पनि भएको छ। हामीलाई थाहा छ नि, हामी पहिला व्यवस्था, धर्म, कर्महरू केही कुरो गरेर परमेश्वरलाई प्राप्त गर्न चाहने, शान्ति पाउन चाहने आज पनि संसारमा मान्छेले गरिरहेका छन्। अहिले पनि इजरायली जातिले व्यवस्थामै रहिराखेको छ र व्यवस्थाबाट छुटकारा पाउँछ। व्यवस्था भनेको परमेश्वरको विधि नियम हो। त्यो नियम पालन गरेर हामी परमेश्वरकहाँ जान सक्दैनौँ। यसको त उहाँको नियम सिद्ध छ, हामी असिद्ध छौँ। नियम कहिले मान्छेले पालन गर्न सक्दैन। यस कारण प्रभुले आफ्नो अनुग्रहद्वारा पापी मान्छेलाई आफै तानेको, माथि लगेको। प्रभु नियम पालन गरेर एउटा असिद्ध मान्छेले सिद्ध व्यवस्था पालन गरेर म तपाईँकोमा आउन सक्दिनँ थिएँ। तपाईँले मलाई त्यस्तो त्यो झमेला, त्यो जन्जालदेखि पनि, व्यवस्थाको जन्जालदेखि छुटकारा दिनुभयो। म तपाईँलाई धन्यवाद चढाउँछु। पढ्नुहोस् त
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ,
पढेर। अनि
किनकि लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
अब अर्को छुटकारा छ। अब मेरो पछाडि भन्नुहोस्, पापबाट छुटकारा, संसारदेखि छुटकारा, व्यवस्थादेखि छुटकारा। अब कलसीको किताब 1 अध्यायको 13 पद पढ्नु, अर्को कुराबाट छुटकारा हुनुपर्छ। यसको छुटकाराको पनि स्तर छ, डिग्री छ। कुन स्तरसम्म, कुन डिग्रीसम्म विश्वासीले छुटकारा पाएको छ त्यति मात्रै धन्यवाद चढाउँछ। लु पढ्नुहोस्।
जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ।
अब अर्को छुटकारा यता हेर्नुहोस्। अब अन्धकारको सामर्थ भनेको पापको जुन चाहिँ दण्ड थियो, पेनल्टी थियो, त्यो प्रभुले तिरिदिनु भयो। पेनल्टी अफ सिनदेखि प्रभुले हामीलाई त्यसको दण्ड उहाँले तिरिदिनु भयो हो। तर पापको शक्ति चाहिँ संसारमा छँदैछ अहिले पनि। त पापको शक्ति आउँछ। अब पापको शक्तिले खेदिबस्छ विश्वासीलाई। अनि खेद्दाखेरि अब मानिलिनुहोस्, साधारण कुरा गरौँ, रिसाउने पाप पनि जति सक्दो रिसाओस् भनेर त्यसले पनि खेदिबस्छ, लोभ गरोस् भनेर पनि खेदिबस्छ, केही चिज मूर्ति पूजा होस् यसको जीवनमा भनेर लोभ हालिदिन्छ, डाहा हालिदिन्छ, झगडा हालिदिन्छ। त्यो पापको शक्तिले, ज्वालाले तपाईँलाई भेट्न खोज्छ। अनि कतिको कुन हदसम्म विश्वासीले पाप लडाइँ गर्न आउँदा तपाईँले त्यसदेखि छुटकारा पाउनुहुँदैछ, वर्तमान छुटकारा पाउनुहुँदैछ, त्यही प्रकारको आनन्द बढेर आउँछ। यस्तो कुरा हो। त्यही त यो चाहिँ वान्स फर अल, एकखेप भयो अब सधैँभरिलाई भयो भन्ने होइन। अब एउटा विश्वासीले गनगनदेखि छुटकारा पाएको छ भने उसको जीवनै अर्कै हुन्छ। एउटा विश्वासीले रिसदेखि छुटकारा पाएको छ, उसको जीवनै माथि माथि उडेको जीवन हुन्छ। एउटा विश्वासीले आज तर्क वितर्कदेखि छुटकारा पाएको छ भने उसको जीवनै माथि माथि बादलतिर उडेको हुन्छ। अनि याद गर्नुहोस्, गनगन, तर्क वितर्क, सानो कुरामा ठुस्किनु, मन दुखाउनु, अर्काको कुरा गर्नु चाहिँ मसिना मसिना शैतानका साङ्लाहरू हुन्। अब यो साङ्लाले बाँध्दै गएपछि चाहिँ तपाईँलाई यस्तो यस्तो आज कुचो बनाउँछ। कुचो बनाएपछि तपाईँलाई के गर्छ, प्यारालाइज, तपाईँलाई निष्क्रिय बनाइदिन्छ। तपाईँको जीवनमा उपासना निस्किँदैन। गनगन गर्ने मान्छेले धन्यवाद चढाउन सक्दैन। रिसाउने मान्छेले पनि प्रष्टसँग प्रभुलाई खुसी भएर धन्यवाद चढाउन सक्दैन। जुन कुरा मान्छे जातिलाई संसारको कुराले खिच्न सक्दैन, ती कुराहरू तल देख्छ। त्यस्तो व्यक्तिले चाहिँ माथि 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 स्वर्गीय आत्मिक उचाइहरू महसुस गर्न सक्छ। त्यो त अन्धकारको सामर्थ लडाइँ गर्न आउँछ। लडाइँ गर्न आउँदाखेरि कुन हदसम्म तपाईँले त्यसलाई जित्नुहुन्छ, त्यस अनुसारको धन्यवाद र तपाईँको जीवन आनन्द र खुसीले भरिएको हुन्छ। त अब अन्धकार फेरि भन्नुहोस्, पापदेखि छुटकारा, रगत के अरे संसारदेखि छुटकारा, अनि रीतिविधि अथवा व्यवस्थादेखि छुटकारा, रीतिविधि होइन व्यवस्थादेखि छुटकारा, अनि अन्धकारको सामर्थ्यदेखि छुटकारा। अर्को कुरा चाहिँ अब तीतसको किताब 2 अध्यायको 14 पद अनुसार सबै प्रकारको अधर्मदेखि छुटकारा, सबै प्रकारको खानपिन, इभन विचार, सोच विचार मनमा नराम्रो आयो भने प्रभु यो विचार कहाँबाट आयो, प्रभु मलाई माफ गर्नुहोस्, यस्तो चिजलाई म रेलिस गर्न, च्यारिस गर्न, इन्टरटेन गर्न एकछिन पनि राख्न चाहदिनँ भन्ने त्यति साह्रो उसलाई सिक्सिको लाग्छ। अब सुन्नुहोस् है, जब एउटा मान्छे, तब हामी पहिला जमानामा साबुन थिएन, खरानीमा लुगा भिजाउनु पर्थ्यो, अस्पताल जान पाइँदैन थियो, राम्रो सुकिलो लुगा लाउन पाइँदैन थियो, त्यस्तो जमाना थियो। त्यहाँदेखि बोराले बारेको टोइलेट हुन्थ्यो अथवा झोडामा गएर झाडा पिसाब गर्नुपर्ने यस्तो खालको परिस्थिति थियो मैला। पछाडि अब हामीलाई डाक्टर आयो, औषधि आए, आधुनिकपनहरू आए, अनि त्यसको बादमा टोइलेटहरू देख्यौँ हामीले, रङ पचेराहरू देख्यौँ, घरहरू राम्रो देख्यौँ, राम्रो लुगाफाटा देख्यौँ, अनि नुहाउनु पर्ने सब थाहा भयो, अनि किसिम किसिमका साबुनहरू आए। अब विचार गर्नुहोस्, तपाईँलाई अब केमा आदत भयो? सफा खानेमा, भाँडा मोलेर खानेमा, पानी उमालेर खानेमा यस्तो खालको आदत भयो। अब यस्तो आदत भइसकेपछि तपाईँ फेरि साबुन नभएको जग्गा, बिजुली नभएको जग्गा, बोराले बाँधेको टोइलेट, त्यहाँबाट खरानी पानीमा लुगा भिजाउनु पर्ने जग्गामा जानु पऱ्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ? तपाईँलाई त्यो जान मनपर्छ? पर्दैन। किन? तपाईँलाई सफा चिजको आदत भयो। सुन्नुहोस् है सबजनाले। त्यस्तै प्रकारले परमेश्वरको पवित्रता भनेको चाहिँ राम्रो सफा चिज गनगन नगर्ने, पाप, कुनै पापमा घृणा लागेर आउने यस्तो कुरामा आदत भइसकेपछि अब पापमा फर्केर जान मन पर्दैन। यसलाई भन्छ अधर्मदेखि छुटकारा। यो त कुन हदसम्म त्यो मान्छेले अधर्म अपराधदेखि छुटकारा पाएको छ है, त्यस अनुसार उसको जीवन हरिलो भरिलो हुन्छ। यो त परमेश्वरले छुटकारा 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 सिँढी सिँढी राखिदिनु भएको छ। अनि तपाईँले चाहिँ तीतसको किताब पढिदिनुहोस् 2:14 पद अनुसार।
सम्पूर्ण हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई,
हेर्नु, एक दुईवटा होइन, सबै अधर्म, जुन कुरो प्रभुले मन पराउनुहुन्न, जुन कुरो प्रभु यीशु मसीह तपाईँको छेउमा बसेर तपाईँले गरेको, तपाईँले खाएको, तपाईँले बोलेको, तपाईँले केही कुरो हेरेकोलाई एप्रुभ गर्न सक्नुहुन्न, छोरो स्याबास स्याबास भन्न सक्नु भएन भने चाहिँ त्यो चाहिँ अधर्म हो। त्यो त सबै अधर्मबाट छुटकारा दिँदै दिँदै लान चाहनुहुन्छ उहाँले। फेरि पढ्नुहोस् त।
हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो।
अब सबै अधर्मबाट पनि छुटकारा दिन चाहनुहुन्छ। संसारदेखि छुटकारा, व्यवस्थादेखि छुटकारा, होइन, अनि पापदेखि छुटकारा, सबै अधर्मदेखि छुटकारा, अनि अर्को छुटकारा पनि हुन्छ। त्यो विश्वासीले धेरैले महसुस गरेको हुँदैन। पहिला पत्रस 1 अध्यायको 18 पद अनुसार पढ्नुहोस् त, केदेखि छुटकारा दिन चाहनुहुन्छ त्यहाँनिर? सबजनाले भन्नुहोस्, रीतिविधि भन्नुहोस्, संस्कार भन्नुहोस्, यो पढ्नुहोस्। अब
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
जान्दछु। अनि हो, धेरैजना विश्वासीले अहिले पनि रीतिथिति संस्कारबाट छुटकारा पाएको हुँदैन। उनीहरूको दसैँ तिहार आएपछि फेरि विश्वासीहरू झन्डै झन्डै त्यतै गएर बस्छन्, टिका मात्रै लाउँदैनन्, झन्डै झन्डै दसैँ मानेको जत्तिकै गर्छन्। कतिजना विश्वासीको आफन्त मान्छे मरौ भयो भनेदेखि यति जुठो चाहिँ बार्दैनन्, तर प्राय प्राय 13 दिन ढुक्कै उतै बसेर मानौ त्यो काजक्रिया गर्न उकासेको जत्तिकै गर्छन्। त्यस कारण त धेरैजनाको छुटकारा भएको हुँदैन। धेरैजना मान्छे मरिसकेपछि बाँच्दाखेरि त्यति साह्रो भिजिटिङ गर्न जाँदैनन्, तर मरिसकेपछि त्यो डेड बडीको वरिपरि साह्रो ज्यादा घुम्छन् अनि उनीहरूले छुट्टी लिन्छन्, उनीहरू सेवा भ्याउँदैनन्। आज 13 दिनको काजक्रिया छ कि जानै पर्छ। त्यस कारण हामीलाई संसारको रीतिविधि संस्कारबाट छुटकारा पाएको हुनुपर्छ, धेरै छुटकारा पाएको हुनुपर्छ। अनि यस्तो छुटकारा नपाएको विश्वासीहरू रीतिविधिमा बाँधिराखेकै हुन्छ, केही न केही प्रकारले बाँधिराखेको, समय लाँदैछ त्यो रीतिविधिले, केही न केही प्रकारले हामीलाई लाँदैछ। यस कारण याद गर्नुहोस्, रीतिविधि आफ्नो मान्छेलाई भेट्न जानुपर्छ, टाइममा टाइममा गएर फर्केर आउनुपर्छ, होइन। अब मेरो खुद मेरो दाजु तिमी तर्कुमा हुनुहुन्छ, अब के भन्छ जिएम भएर रिटायर भयो, जेनरल म्यानेजर भएर एसबिएसबाट। मेरो आफ्नै दाजुको छोरीको बिहा एकदमै तिमी तर्कुमा भएको, होइन। अब भाइलाई उहाँले फोन गरेर कान्छा आइज ल, अब मेरो छोरीको बिहा छ भन्दा मेरो त्यो दिन सेवा थियो, मेरो त्यो दिन कसैको घरमा भिजिटिङ थियो, मलाई प्रभुको रगतले किनेको, म उहाँको खाल्टे मेरो शरीर उहाँको। अनि मैले प्रतिनिधिको रूपमा छोरालाई पठाएँ, अनि प्रतिनिधिको रूपमा बहिनीलाई पठाएँ, मिसेसलाई एकछिन गएर आइदियो भने, तर मलाई त्यसले बाँध्न सकेन। मेरो भिनाजु नाकको क्यान्सर, के अरे मुखको क्यान्सर भएर दिल्ली लाँदै गर्दा सबैजना भेट्न गए। मैले कुनै परिवारलाई सङ्गति दिनु थियो, अनि मैले भने प्रभु मेरो भिनाजुलाई मैले समयमा भेटेर सुसमाचार सुनाएकै हो, आज म त्यो क्यान्सर भयो भने म दौडेर त्यहाँ पुग्दा केही हुँदैन, मलाई तपाईँले किन्नु भएको हो, म तपाईँकै दाखबारीमा पाइनुपर्छ भनेर आफ्नो भेनाजु सिरियस हुँदा म गइनँ। त्यस कारण हामीलाई त्यो चिजसँग हामीलाई अस्पट एकदमै सिक्सिको लाग्नुपर्छ। हामीलाई त्यहाँ बस्दाखेरि एकदमै कति बेला निस्क्यौँ कति बेला निस्क्यौँ भएन भने इभन अफिसमा काम गर्ने कर्मचारीहरू पनि एउटा त्यहाँ टेबल हुन्छ, एउटा त्यहाँ टेबल हुन्छ, एउटा त्यहाँ टेबल हुन्छ, गफ मचिन्छ अफिसमा। अनि गफ मचेपछि गफै गफमा तपाईँ त्यो त्यहाँ बस्नुभयो, त्यो गफमा तपाईँले पनि हँमा हँ थप्नुभयो भने तपाईँलाई सिक्सिकै हुँदैन। त्यो सिक्सिको नभएपछि तपाईँले छुटकारा महसुस गर्न सक्नुहुन्न। यस कारण धेरैजना विश्वासीहरू, हामी उहाँ कादेशको अभिमान भन्छौँ, मान्छे मर्नुभन्दा अगाडि जानु, केही कुरो पुर्याइदिनु, मरिसकेर चाहिँ त्यो 49 डेजसम्म वरिपरि नघुमिबस्नु है, किनभने हामी चाहिँ रीतिविधि संस्कारदेखि छुटकारा पाएको। कतिलाई दसैँ तिहारको मादरले अझै पनि तान्छ, कतिलाई आज दसैँ तिहार लागेपछि अलिक रमझम उतैपट्टि अलिक ढल्किने नभ्याउने, थुप्रो कुरा रीतिविधि हो। यो यसले त हामीलाई तान्नु हुँदैन। हामी छुट्टै प्रभुको जाति हो, हामी उहाँको दाखबारीमै पाइनुपर्छ है। त्यो कुरा हामीले बुझ्यौँ। अब अर्को चाहिँ प्रकाशको किताब 5 अध्यायको 9 पद पढ्नुहोस्। हामीलाई जातिदेखि पनि, जाति जाति कुल कुल भाषादेखि पनि छुटकारा हुनुपर्छ भन्छ नि। अब कोही शेर्पा परिवारमा बाँच्यो भनेदेखि ऊ अब शेर्पा परिवारमा घुमिबस्ने होइन, अब शेर्पा परिवारमा गर्व गरिबस्ने होइन, अब मेरो त ठुलो छ नि हो खानदान भनेर माइला मामा र काइला मामाको घर पछाडि घुमिबस्ने होइन। हामीलाई जाति जातिबाट कुल कुलबाट भाषा भाषाबाट छुटकारा दिएको। कतिजना मान्छे छुटकारै हुन सक्दैन यस्तोबाट। लु पढ्नुहोस्।
अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यका हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरको निम्ति किनेर छुटाउनु भएको छ।
गाए हुनुहुन्छ, मारिनु भयो, कुल भाषा मानिस जातिबाट। यस कारण कतिजना आफ्नो भाषामा गर्व गरिरहेको, आफ्नो भाषाको लिपिमा गर्व गरिरहेको, के गर्नु अब विश्वासी भयो, अब पहिला त्यहाँ अलिक योगदान गरेको थियो, म नगई हुँदैन, बोलाएको छन्, त्यसले गर्दा म त्यता गएँ। त्यसले गर्दा यस्तो कुरादेखि छुटकारा नहुँदाखेरि पनि, कुल भाषी जातिदेखि छुटकारा नहुँदा पनि पूर्णतया छुटकारा हुँदैन। अनि मानिलिउँ एउटा चरालाई खुट्टामा बाँधेको जस्तै, पखेटा फ्याटफ्याट गर्दैछ, खुट्टा बाँधेको जस्तै हो। अब उड्ने चिज हो, तर खुट्टा बाँधिदिँदा कस्तो हुन्छ, उसको त्यो असीमित सिमाना चाहिँ के हुन्छ, सीमित भइदिन्छ। यस कारण यो सम्पूर्ण कुरादेखि छुटकारा पाउँदै पाउँदै जानुपर्छ। जसले यस्तो कुरादेखि छुटकारा पाउनु भएको छ, तपाईँले के भन्नुपर्छ? वचनले के भन्यो? धन्यवाद देऊ न धन्यवाद देऊ। छुटकारा पाएकाहरूले धन्यवाद देऊ न धन्यवाद देऊ भनेर भन्छ। शत्रुको हातबाट छुटकारा पाउनेहरूले धन्यवाद देऊ न धन्यवाद देऊ भने अन्तिम सबैभन्दा ठुलो छुटकारा चाहिँ के हो भन्दाखेरि हिब्रूको किताब 2:14 पद अनुसार उहाँले हामीलाई मृत्युको डरदेखि चाहिँ छुटकारा दिनुभयो। हिब्रूको किताब 2 अध्यायको 14 पद कसैले पढ्नु।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
अनि 15 पद। त्यस्ता हामीले धन्यवाद चढाउने कारणहरू कति रहेछन् लु भन्नुहोस्। कोट्याएर हेऱ्यो भनेदेखि त्यता परमेश्वरको वचनद्वारा प्रेरित भएर बुझेर राम्रो कुरा धन्यवाद ल्यायो भने चाहिँ उहाँले चाहेको अनुसार हुन्छ। सुन्नुहोस् है सबजनाले, यो तपाईँले यो कुरालाई महसुस गरेर धन्यवाद चढाउनु भयो भने चाहिँ उहाँले चाहेको अनुसार भयो। अनि उहाँ खुसी हुनुहुन्छ, मैले मेरो नानीलाई, मेरो छोराछोरीलाई यस्तो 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 कुरादेखि छुटकारा दिन चाहेको थियो, मेरो नानीले छुटकारा पनि पायो, अनि बुझेर धन्यवाद चढाउँदैछ। यो बुझ्नुपर्छ। त्यसमा वचनलाई अब जस्तो तपाईँले ज्योतिषहरू आएको देख्नुहुन्छ नि, मत्तीको किताबमा, आज विद्वान मान्छेहरू आए, किन आए भन्दा वचनद्वारा प्रेरित भएर आएका थिए। उनीहरूले पढेका थिए कि मिकाको किताबमा चाहिँ यीशु मसीह चाहिँ बेथलेममा जन्मिनुहुन्छ भनेर उनीहरूलाई थाहा थियो। अनि त्यो वचनद्वारा उनीहरूलाई डोर्याएर ल्याएको ल्याएकै, ताराहरूले ल्याएको ल्याएकै त्यहाँ ल्याएको ल्याए। त्यस्तै प्रकारले वचन किन दिएको भन्दा वचनको फ्रेमभित्र भएर, त्यो रेलको लिक जस्तो भित्र भएर चाहिँ वचनलाई बुझेर जब हामी केही कुरा गर्छौँ, उहाँले स्याबास भन्नुहुन्छ। स्कुलमा नानीलाई पढाइसकेपछि गुरुबाउले पढाइ अनुसारको होमवर्क गर्छ कि गर्दैन भनेर हेर्छ। अनि त्यो पढाइ अनुसारको नलेखेर बाहिरको कुरा लेख्यो भने आज 2 पाउनु पर्ने यत्रो 0 पाउँछ। त्यस्तै प्रकारले हामीले वचन बुझेपछि कुन चाहिँ कुरामा छुटकारा पाउनुभयो, प्रभु मैले कतिवटामा त पाउनै रहेछ, कतिवटामा चाहिँ पाएँ, विशेष यसको निम्ति धन्यवाद चढाउँछु, मैले यसबाट छुटकारा पाएँ भनेर भन्नुभयो भने चाहिँ स्याबास भयो। त हामी के गरौँ, प्रभुलाई धन्यवाद भनौँ। भजनको किताब 107 अध्यायको 1 पद अनुसार अनि 2 पद अनुसार चाहिँ छुटकारा पाएकाहरूले चाहिँ त्यसै भनौँ भनेर लेखेको छ।